नमस्कार, म तपाईहरुको सिकाइको साथी दीर्घराज जोशी। मैले देशैभरि डुल्दा विभिन्न व्यक्तित्वहरूसँग लामो समयदेखि संवाद गरिरहेको छु। अमेरिका आउँदा होस्, कोरिया आउँदा होस् या नेपाल आउँदा होस्। अहिले म भौगोलिक रूपमा विकट भनिएको, विकासका दृष्टिले पछाडि परिएको भनिएको जुम्ला भन्ने ठाउँमा, कर्णाली प्रदेशको जुम्लामा छु। जुम्लाको पनि आज म यहाँ जुम्ला बहुमुखी क्याम्पस, 2030 सालमा स्थापना भएको जुम्ला बहुमुखी क्याम्पस, जहाँ यहाँ ब्याचलरदेखि मास्टर प्रोग्रामहरू, एमएड, एमबिएस थुप्रो प्रोग्राम छन्। यसको दायाँपट्टि जहाँबाट म रेकर्ड गरिरहेको छु त्यसको दायाँपट्टि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, जहाँ 300 बेडको अस्पताल सञ्चालित छ, सयौँ विद्यार्थी पढिरहेछन्, एमडी होइन, MBBS, pharmacy, BN, masters in nursing र एमफार्ममा पनि प्रोग्रामहरू छन्। यी थुप्रो विद्यार्थी छन्। त्यो मध्ये म स्याम्पलिङको रूपमा यो ठाउँमा हुर्किरहेका पढिरहेका दुईजना होनहार विद्यार्थीसँग आज म संवाद गर्ने प्रयत्न गर्दैछु। हाम्रो क्यामेराको यता देब्रेपट्टि हुनुहुन्छ वीरेन्द्रजी र दाहिनेपट्टि हुनुहुन्छ शेखरजी। शेखरजीको हुर्काई कालीकोट अनि सुर्खेत, काठमाडौँ अनि जुम्ला, यहीँको यो कर्णाली टेक्निकल इन्स्टिच्युट लगायत ठाउँमा उहाँले कार्य गर्नुभयो र अहिले क्लिनिकल फार्मेसीमा मास्टर्स गर्दै हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको फार्मेसी संकायमा। र वीरेनजी पनि उहाँहरू क्लास फ्रेन्ड हुनुहुन्छ, दुईजना मास्टर्स प्रोग्राममा। वीरेनजीको हुर्काई सप्तरीमा, सिराहामा भयो।
सिराहा।
त्यस पछाडि भैरवामा रहेको युसिएमएसमा बीफार्म प्रोग्राम गर्नुभयो र अहिले यहाँ मास्टर्स प्रोग्राम गर्दै हुनुहुन्छ। मैले तपाईँहरू दुवैजनालाई पहिला स्वागत गर्न चाहेँ। स्वागत छ।
धन्यवाद।
अनि वीरेनजी, तपाईँको परिचय गर्ने क्रममा केही छुटाएँ मैले?
छैन सर, ठिक छ।
छैन। प्लस टू सम्म अथवा म बेसिक लेभलको एजुकेसन कहाँ पढ्नुभयो सरस्वती भनिदिनु भयो भने परिचित मान्छेलाई सजिलो होला।
10सम्म चाहिँ मिर्चियामै सिराहामै पढियो। त्यसपछि +2 चाहिँ काठमाडौँबाट नासा कलेजबाट गरियो। अनि ब्याचलर भैरवा युसिएमएसबाट गरियो। त्यसपछि 1.5 वर्ष जति हस्पिटल फार्मेसीमा चाहिँ काम गरियो एज अ मिर्चियाकै हस्पिटल फार्मेसीमा।
कुन ठाउँमा?
अनि अहिले चाहिँ यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मास्टर गर्दैछु।
यहाँ छात्रवृत्ति पाएर आउनुभयो होइन?
हजुर सर, स्कलरसिप।
यहाँ किन चाहिँ जस्तै कर्णाली आफैले छनौट गरे हो कि बाध्यात्मक स्थिति हो तपाईँको यहाँ आउनु?
म स्कलरसिप मात्र चुज गरेर रहेको छु मास्टरको लागि, अनि यहाँ निस्केपछि हजुर।
जहाँ स्कलरसिप पायो त्यहीँ जाने होइन? अनि कस्तो लाग्यो यहाँको हावापानी, प्रकृति, वातावरण? तराईमा हुर्किएको मान्छे गर्मीदेखि चिसोमा
यहाँ सुरु सुरुमा हल्का अप्ठ्यारो हुँदो रहेछ, तर अहिले भन्ने हो भने स्वर्गै हो जुम्ला भन्ने बुझिन्छ।
है
यहाँको वातावरण जहिले पनि तराईको तुलनात्मक गर्दा यहाँ एकदम राम्रो रहेछ। गर्मी न त धेरै गर्मी, चिसोमा हल्का 1-2 महिना जति चिसो हुन्छ, नभए 8-9 महिना राम्रै हुने हुन्छ।
है।
यहाँको इन्भाइरोमेन्ट यहाँ
तपाईँ भोलिका दिनमा थाई जागिर पाउनुभयो, तराई र पहाडमा थाई जागिर पाउनुभयो भने कुन ठाउँ छान्नुहुन्छ? जुम्ला छान्नुहुन्छ फेरि
छानिन्छ होला।
होला, शङ्का छ?
होइन, छैन शङ्का, तै पनि अब यहाँ छान्यो भने पनि बेस्ट हो भन्ने हो।
अनि यहाँको सामाजिक जीवन चाहिँ कस्तो लाग्छ? जस्तै प्रकृतिसँग त तपाईँको केही पनि छैन होइन, बडा राम्रो छ, दिव्य छ, सब ठिक छ,
बहुत राम्रो छ। यहाँ नेचरमा भिग्नेको लागि एकदम बेस्ट हो।
बेस छ
नेपालकै स्वर्ग भनेर पनि बुझिन्छ यो ठाउँलाई भन्ने हो। बहुत राम्रो ठाउँ छ।
है। अनि तपाईँ यहाँको रहन सहन, हुर्काई, व्यक्तिका आचरणसँग चाहिँ कुनै चित्त दुखाइ छ? छैन, सब राम्रो छ है।
छैन, एकदम राम्रो छ।
अनि बरालजी, यतापट्टि शेखर बरालजी हुनुहुन्छ, उहाँको मैले परिचय गराएँ। उहाँले लामो समय हस्पिटल फार्मेसीमा काम गर्नुभयो, अनि पढाउनु पनि भयो डिप्लोमा फार्मेसीलाई, ब्याचलर लेभलमा पनि पढाउनु भयो, अहिले मास्टर डिग्री गर्दै हुनुहुन्छ। उहाँले चाइनामा छात्रवृत्ति पाउँदाखेरि अलिकति स्वास्थ्य अवस्था नराम्रो भएर जान सक्नु भएन, तर उहाँलाई चाहिँ मन वचन कर्मले म कर्णाली छोड्दिनँ, एट एनी कस्ट, काठमाडौँ जहाँसुकै पढे पनि मेरो सेवाको केन्द्र कर्णाली हो भन्नुहुन्छ मसँग संवाद हुँदा। तपाईँले त्यो भित्री भावनाबाट म यो कर्णाली छोड्दिनँ, यही देशको विकास देख्छु, गरिबै भएर म बस्नु पऱ्यो भने यो ठाउँ छोड्दिनँ, केले आउँछ बरालजी त्यस्तो भावना? किनकि युवाहरू त सबै दौडिया छन् नि त यहाँ, भविष्य छैन भनेर।
त्यो त भविष्य त आफै बनाउने हो के अरे, भविष्य भनेको आफै आफ्नो स्कोप चाहिँ आफै बनाउने हो। म कर्णालीकै जन्मेको थिएँ, अब मेड इन कर्णाली, मलाई कर्णालीले बनायो, मैले कर्णाली बनाउनु पर्छ भन्ने भावनाले चाहिँ म चाहिँ made For Karnali भन्ने भावनाले बोकेको हुनाले मलाई कर्णाली नै मनपर्छ।
Made in Karnali, make Karnali. तपाईँलाई अरू जस्तै अरू युवा जसले कर्णालीमा भविष्य देख्दैन, उनीहरू पनि त यहीँ जन्मिया हुन् नि, किन तपाईँ यस्तो सोचेनन् होला?
होइन, सोच आफ्नो फरक हुन्छ। अब बनाउने सोच्दै नसोच्यो भने त कहिले बन्छ होइन, आफूले चाहिँ सोच्ने हो। अब त्यसमा चाहिँ अब गर्दै गयो भने एक न एक दिन चाहिँ प्राप्त हुन्छ भन्ने छ, विश्वास छ।
है, तपाईँ आफ्ना प्रयत्नदेखि सन्तुष्ट हुनुहुन्छ कर्णालीमा जे सेवा गर्नुभयो, सुर्खेतमा गर्नुभयो, यहाँ गर्नुभयो?
म सन्तुष्ट छु।
यो कुरामा म सन्तुष्ट छु।
है।
त्यसमा चाहिँ मलाई
अनि जस्तै त्यो बेलामा डिप्लोमा फार्मेसी पढ्ने विद्यार्थीको मेहनत र अहिलेको मेहनत, कुनै कुनै टिचरले अहिलेका विद्यार्थीले मेहनत गर्दैनन् भन्छन्, त्यस्तो हो र?
होइन त्यस्तो भन्न त मिल्दैन। मेहनत त अब अहिलेको टेक्नोलोजी अनुसार झन् झन् बढिरहेछ।
त्यही त।
त्यस्तो मेहनत चाहिँ आफ्नोमा भर पर्ने हो, मेहनत गर्ने नगर्ने भन्ने कुराहरू। त्यो चाहिँ
तपाईँलाई झ्याप्प केही क्वेसन सोध्नु, मलाई सोध्नु पर्यो भन्यो भने के सोध्ने इच्छा छ हजुरलाई?
क्वेसन त अब त अमेरिकाबाट यहाँ किन आउनुभयो र कसरी आउनुभयो भन्ने हो नि म अब धेरैको जिज्ञासा र त्यसको उत्तर मैले पनि दिनुपर्ने हुनाले मैले त्यो सोध्न चाहेँ।
के सोध्नुहुन्थ्यो? होइन, म त अब म देश छोड्दाखेरि तपाईँ जस्तै मैले ब्याचलर पढ्दा कोरिया जाँदा होस् अमेरिका जाँदा होस्, मैले त 2021मै हो यहाँ निवेदन दिएको, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रुचि देखाएको, अहिले पुगेँ म 25मा। त मलाई कहिले पनि दिमागमा म बाहिर बस्नुपर्छ, त्यहाँ भविष्य देख्नुपर्छ भन्ने आएन। मलाई चाहिँ कर्णाली भन्ने आयो, मलाई चाहिँ सुदूरपश्चिम भन्ने बढी आउँछ र त्यसपछि चाहिँ सुदूरपश्चिम नदेखिने भएपछि कर्णाली त्यहाँको गेटा मेडिकल कलेज भए अनि पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिम चाहिँ मेरो केन्द्र हुनुपर्छ, म त्यहीँ गएर सेवा गर्नुपर्छ, बरु अलिकति कम खाएरै बाँच्नुपर्छ, त्योमा म दृढ छु भन्ने लाग्यो। 5 वर्ष इजिली म त्यहाँ बस्न सक्थेँ। त्यसपछि G7 अन्त 2 वर्ष 3 वर्ष फेल अन्त 10 वर्ष बस्न समस्या छैन, त्योभित्र ग्रिन कार्ड केही लिएर अमेरिकामा सुरक्षित छ, त्यस्तो गाह्रो छैन हाम्रो भाइ। तर मेरो मनमै अब त्यहाँ बस्छु भन्ने नभइसके पछाडि फर्किएँ, म जोइन भएँ। त्यो भएर अर्को कुरा अब यो जुम्ला मेरा पुर्खाको तपोभूमि हो सिजाब, जहाँ चाहिँ हाम्रा बाजेहरूले तपस्या गर्ने, त्यो बेला त्यहाँका जुम्ली राजाहरू जसको दङदङ्गी हुन्थ्यो होइन, उनीहरूले चाहिँ यो धम्काउने अन्य कुरा गर्ने, तपस्या पनि गर्न नदिने हुन्थ्यो अरे। अनि त्यो बेला बाजेलाई एक दिन जिस्काउँदै सोध्न आएछन्, तिम्रो चाहिँ यो आज औँसी हो कि पूर्णिमा भनेछन्। बाजेले चाहिँ आज पूर्णिमाको दिन हो भनिदिनु भएछ, जबकि औँसीको दिनमा। अनि यो ब्राह्मणको त 4 पाटा मुडेर लात्ता हानेर खेदाउनुपर्छ, मार्न मिल्दैन ब्राह्मणलाई, हत्या लाग्छ भनेर अनि तयारी भएर आयो अरे त्यहाँका त्यो बेलाका जुम्ले राजा सबै। अनि बाजेले चाहिँ एउटा काँसको थालहरू फुकेर आकाशमा फ्याँकिदिएपछि पुरै चम्किन लाग्यो अरे क्या। अनि त्यो चाहिँ पूर्णिमामा परिणत भयो क्या औँसी। त्यस्तो तपी पुर्खाको, मेरा पुर्खाको तपोभूमि हो यो। त्यसले जहिले पनि। अनि अर्को कुरा जुम्ला अब यो सबैभन्दा उचाइमा फल्ने चामल, मार्सी चामलको केन्द्र हो विश्वको, मानव सभ्यताको र विशेष गरेर नेपाली भाषा सभ्यताको केन्द्र हो यो जुम्ला। अर्को कुरा योगी चन्दननाथ विश्व परिक्रमा गरेर भारतको कुन कुन ठाउँबाट आउँदै योगी चन्दननाथले टेकेको भूमि हो, जसले चाहिँ यहाँ नेपालको इतिहासमा पहिलोचोटि व्यावसायिक खेती कसरी गर्ने प्लान्ड वेमा भन्ने सिकाएको, दुनियाँलाई भात खुवाउँथ्यो जुम्लाले। त्यस्तो हिस्ट्री बोकेको ठाउँ हो यो कर्णाली। कर्णालीलाई अलग गएर नेपालको इतिहास हेर्न खोजेन केही पनि भेटिँदैन मेरो अनुभव मैले पढेसम्म। त्यस्तो पावन भूमि हो। तर यहाँ अहिले हेर्नु त, म यहाँ दौडेर गएँ, यहाँ बाटामा रक्सीका बोतल यहाँ ऊ त्यहाँ माथि केटिएस गयो, बाटाभरि रक्सीका बोतल छन्। तपस्या गर्ने तपोभूमिको ठाउँमा जोडियाको भूमि कसरी भयो होला? त्यसका लागि यही ठाउँका मान्छेले काम गर्नु पर्यो, बाहिरका सकारात्मक मान्छेले काम गर्नु पर्यो। त्यो मलाई चाहिँ मनमा सङ्कोच छैन। र यो देशमा, यो कर्णालीमा हजारौँ सकारात्मक चिन्तन भएका मान्छे होलान् जो तन मन धनले लागेका छन्। ती मान्छे जुन दिन जाग्छन्, अति सर्वत्र वर्जयत भन्छन् नि होइन, अति भइसकेपछि चाहिँ ती मान्छेहरू जुर्मुराएर लाग्छन् र जुम्लाको कायापलट हुन्छ भन्ने लाग्छ मलाई। चाहिँ त्यो भावना लाग्छ बरालजी। मलाई अहिलेसम्म शङ्का छैन, भोलि के हुन्छ थाहा छैन, तपाईँलाई शङ्का भयो खै थाहा भएन कर्ण बरालजी।
मलाई त झन् आफ्नै ठाउँमा के शङ्का हुनु, आफू बनाउने भनेर गोविन्द केसी
अनि कहिलेकाहीँ बाहिरको मान्छे आयो यो त जुम्लाको होइन भनेर भेद गर्छन् भन्छ नि।
होइन,
यहाँ मैले पढाएर गएका 8-10 जनासँग सम्पर्क गरेँ, समाजले सहयोग गरेन भन्ने दोष दिएर भागे। त्यस्तो लाग्छ तपाईँलाई? यो समाजले किन दोष सहयोग नगर्ला? यो जुम्लाको विकास त उनीहरूले पनि त चाहेको होला नि।
अनि त्यो बुझाउनुपर्छ के अरे नचाहने भन्ने हुन्न। म त पहिल्यैबाट के अरे आइएम पढ्दाखेरि गोविन्द केसीको आन्दोलनमै दुर्गममा मेडिकल कलेज हुनुपर्छ भनेर आन्दोलनमै गएको मान्छे हो म। मलाई आफ्नै ठाउँमा चाहिँ यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हुन्छ भन्ने कुराहरू त मैले त उहिलेबाट हो नि लागेको मान्छे।
हो हो
र म यहाँ आउनु पाउनु, म अब कर्णालीकै मान्छे, पहिलोपटक आफ्नै अब मास्टर डिग्री पढ्न पाउनु भने मलाई त गर्व छ नि त। त्यसलाई चाहिँ अब हामीलाई अहिले जे छ अनि यो ग्रोथ फेजको इन्स्टिट्युट भयो हुनाले हरेक धेरै चुनौतीहरू छ, त्यसलाई चुनौतीलाई चाहिँ हामीले चिर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हो हो।
र त्यसमा चाहिँ अब मेरो लाग्छ एक रातमा त हुने यो धामी झाँक्रीले गरे जस्तो चाहिँ हुँदैन।
जुनसुकै पनि संस्था विकासमा टाइम लाग्छ कि एक रातमा काहीँ पनि हुँदैन। त्यही त
त्यो त हामीले चाहिँ ए ल आजले भनेर त्यो चाहिँ सम्भव छैन। तर योलाई चाहिँ हामीले हरेक मान्छेले हरेक आफ्नो के हुन्छ विचार होइन, सबैको विचारलाई जोडेर एउटा कन्क्लुजन निकालेर नयाँ तरिकाले कसरी जाने भन्ने कुरा चाहिँ लाग्न चाहिँ जरुरी छ।
हो।
मैले आफूले चाहिँ
तपाईँलाई आफ्नो अनुभूतिमा मानौ सबैले विकास चाहिँ चाहेका छन्, यसमा कुनै दुईमत त छैन नि होइन, सबैले विकास चाहेका छन्, कोही पनि छैन।
विकास विरोधी त कोही पनि हुँदैन होइन, विकास विरोधी त हुँदै हुँदैन। र आफ्नो ठाउँमा यो मेडिकल कलेज आइसकेपछि यहाँको विकास त भएछ नि, यसलाई चाहिँ रन गर्नलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, कसले गर्न, आफ्नो इमान्दारीका विरुद्ध सबैले आफ्नो आफ्नो ठाउँमा लाग्यो भने असम्भव भन्ने छैन भन्ने कुरा चाहिँ छ।
भएको छ, भएको छ। अब यो ठाउँको विकासमा तपाईँ मान्नु न, मलाई चाहिँ तपाईँले निर्देशन दिनु पर्यो भने मैले के गर्न सक्छु? म व्यक्तिले तपाईँले निर्देशन दिनु पर्यो मलाई भने
अब निर्देशन त भन्दा नि तपाईँले के सोचेर आउनुभएको छ त्यसलाई चाहिँ गर्दै गयो भने एकले अर्कालाई कोअपरेटिभ भएर चाहिँ काम गर्दाखेरि चाहिँ सम्भव हुन्छ आफूले सोचेको कुराहरू चाहिँ।
मैले के सोचेको छु त तपाईँलाई त थाहा छैन नि त अहिले, तर तपाईँको मनमा सोचेको कुरा मलाई निर्देशन दिनु पर्यो भने यो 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 गर्नु दीर्घजी अनि ठिक हुन्छ भन्ने चाहिँ के लाग्छ?
त्यस्तो त अब ठ्याक्क अहिले हामी त विद्यार्थीमा छौँ होइन, किनकि अहिले अध्ययनमै छौँ नि त। त्यो हुनाले यसमा चाहिँ जे होस् हामीले जति गर्न सकिन्छ नि, अब तपाईँले अब पढेर आउनु भएको छ, तपाईँले त्यति टाढाबाट आउनु, आफूले सिकेको ज्ञानलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ कोलाबोरेसन गरेर हुन्छ कि होइन। अब नयाँ भिसी रेक्टर होइन, एकाडेमिक हुन्छ नि, यसमा चाहिँ एउटा विश्वविद्यालय भयो हुनाले त्यहाँसँग अब कोलाबोरेसन गरेर जति सक्दो चाहिँ हामीलाई चाहिँ नलेज चाहिँ सेयरिङ गर्नलाईतिर लाग्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद बराजी। अनि वीरेनजी, तपाईँलाई मानौ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको 81 भिसी बनाए भने आजका मितिसम्म तपाईँले ज्ञान गरेको अनुभवका आधारमा 5वटा काम के काम गर्नुहुन्थ्यो होला? तपाईँले गर्ने काम के? कसैलाई आरोप नलगाइकन फटाफट आफ्नो ठाउँबाट गर्ने काम एज अ भिसी हुँदा। टाइम लाग्छ सोच्नु? नै भन्नु, जे मनमा आउँछ। छैन त्यस्तो कि ठुलो जिम्मेवारी भयो वीरेनजीलाई, एक्कासी ठुलो जिम्मेवारी भयो।
छैन त्यस्तो।
उहाँलाई भिसी बन्नु छैन, उहाँलाई स्टुडेन्ट बनेर नै सहयोग गर्नु छ। अब तपाईँ स्टुडेन्ट रहेर चाहिँ आफूभन्दा जुनियर स्टुडेन्टलाई कसरी सहयोग गर्नुहुन्छ त? किनकि तपाईँ मास्टर पढ्दै हुनुहुन्छ, जुनियर विद्यार्थीभन्दा अलिकति जानेको हुनुहुन्छ, तपाईँले पढाउनु पनि भयो नि त यहाँ होइन, ब्याचलर विद्यार्थीलाई पढाउनु पनि भयो, त्यसले के अनुभव भयो, विद्यार्थीको भावनामा के पाउनुभयो?
हजुर हजुर
तपाईँ आफै मोटिभेटेड नभएर गएर त जुनियरलाई मोटिभेट त गर्न सकिन्न नि त होइन?
सकिन्न,
तपाईँलाई त्यस्तो फिल त भएन कहिलेकाहीँ म आफै मोटिभेट छैन, कसरी मोटिभेट गराउँ? छैन।
छैन छैन त्यस्तो। विद्यार्थीहरूलाई चाहिनुपर्ने होइन जतिसुकै क्लासहरू हुन्छ त्यो भइ नै राखेछन्, गराइ नै राखेछन् यहाँ पनि होइन। र अर्को रिसर्चको क्षेत्रमा पनि हुनुपर्ने कुराहरू बिस्तारै अब ल्याबहरूको भयो होइन, अझै मोडिफाइड गऱ्यो भने झन् राम्रो हुने होला पछि होइन, रिसर्च गर्न सजिलो होला, बाहिर सबै कुराको लागि धाउनु पर्दैन होला होइन।
हो हो
अब सानो सानो कुराको लागि पनि बाहिर जानु पऱ्यो भने त यहाँबाट जानु भनेको गाह्रै हुन्छन्, कष्ट एज अ कस्ट पनि धेरै लाग्ने हुन्छ, टाइम पनि लाग्यो र अर्को विद्यार्थीको खर्च नि धेरै लाग्यो भन्ने हुन्छन्।
हो हो, टाइम पनि लाग्यो धेरै। हो हो,
त्यसलाई मिनिमाइज गर्न सबै कुरा यदि यहीँ उपलब्ध भइदिए एज अ फार्मेसी डिपार्टमेन्टमै भने विद्यार्थीहरूलाई सानो सानो कुराको लागि बाहिर जानु पर्दैन। जुन कि यहाँ उपलब्ध हुनेवाला छैन, गाह्रो छ भने त्यसको लागि त जानै पर्यो। तर जुन उपलब्ध हुनेवाला छ, ल्याब रिसर्चहरू जति हुनेवाला छ उपलब्ध गराइदियो भने त्यो अलिक झन् सजिलो हुने हुन्छ क्या पछिको लागि।
ठिक ठिक। एउटा कुरा मैले हजुरलाई प्रश्न सोद्धा सोद्धा एउटा कुरा दिमागमा के याद आयो भन्दा मलाई सम्झना, हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले होस्ट गर्ने अथवा अलिकति मोडरेट गर्ने यो सेरोफेरोको वातावरणलाई चाहिँ टुरिज्म बनाउने, जसका लागि चाहिँ स्टडी टुरिज्म जस्तो कि जस्तै हामी ब्याचलर लेभलमा डिप्लोमामा टुर जान्छौँ नि होइन, त्यो टुर प्रायः हामी काठमाडौँ, नेपालगञ्ज जहाँ जहाँ यो वनस्पति उद्यान छन् त्यहाँ जान्छन् होइन। यो प्राकृतिक रूपमा जो वनस्पतिको हरिबराउ ठाउँ छ, जुम्ला चाहिँ आऊ भनेर आह्वान गर्नु पर्यो भने आउलान् कि नआउलान्? हाम्रा देशैभरका फार्मेसी कलेजका विद्यार्थीले ब्याचलर प्रोग्राममा एकचोटि जुम्ला चाहिँ आउने, उनीहरूको थोरै सपोर्ट हामीले पनि गर्ने, जुम्ला पनि घुम्छन्, पुरा लग्जरियस टुर हुन्छ नि त यहाँ त होइन।
हजुर,
काठमाडौँबाट यहाँ पुग्न कति घन्टा लाग्छ झन्डै भन्दा त नेपालगञ्ज पुग्दा अहिलेको बाटोको अवस्था हेर्दा अलिक बढी, त्यहाँबाट 15 घन्टा, अस्ति म आउँदा 15 घन्टा भनेपछि 23 र 15 कति भयो, 20 10 30 38 घन्टा होइन, 40 घन्टा भनौँ न, अझै 40 घन्टाको स्वर्गीय आनन्द गाडीमा हल्लिँदै हल्लिँदै जुम्ला आइसकेपछि आराम गर्दा ती विद्यार्थीले एक अनुभूत पनि गरेर जान्छन्, देशको समग्र विकास पनि देख्छन् होइन भन्नु त।
नेपालगञ्ज पुग्न 22-23 घन्टा लाग्छ, त्यहाँ 12, 13, 14 घन्टा जति लाग्छ, 15 एभरेजमा 35-40को एभरेजमा आउँछ। हजुर
एकताका मैले ब्याचलर फार्मेसी पढ्दा विद्यार्थीहरूले पश्चिमतिरको त भाषै कस्तो कस्तो हुन्छ है दीर्घ भनेर जिस्काए पूर्वका साथीहरूले मलाई। अनि मलाई त्यसलाई साह्रै मनमा इख लागे चाहिँ भयो, यो ब्याचका विद्यार्थी एट एनी कस्ट मध्यपश्चिम र सुदूरपश्चिमका पहाड जान्छन्, त्यहाँभन्दा सुगममा यिनीहरू कहीँ पनि जान्दैनन्। कमिट लिएर म फर्केर विद्यार्थीलाई कन्भिन्स गराएर खप्तड लगेर गएको। बाटोमा कसैका जुका लागे, दुई तिनजना बेहोस भए, स्ट्रेचरमा हालेर माथि पुर्याउनु पर्यो, 12 बजे राति पुग्यौँ, दुःख भयो र उनीहरूले अनुभूत गरे जीवन यो पनि हुँदो रहेछ।
थाहै छैन नि कतिलाई, होइन भन्नु त?
हो, त्यही हो रियालिटी।
एक मधेस एक प्रदेश भनेर आन्दोलन गर्नेले पहाडको यो आनन्द बुझिया भए त भाइ पहाड पनि हामीलाई राख, आनन्द गर्नलाई ठाउँ चाहियो भन्थ्यो, होइन भन्नु त वीरेनजी?
हो, रियालिटी त्यही
यो कुरा समाजलाई जोड्नका लागि मैले बडा धेरै बुझिया भएर त्यो चाहिँ इन्टिग्रेटेड हाम्रो जुन समाज छ नि, यो समाजको समष्टिमा हेर्ने भने भावना एउटै छ क्या सबै। किनकि हाम्रो संस्कृति त एउटै हो नि त, अतिथि देवो भव भन्ने संस्कृति न हाम्रो।
हो।
बाहिरका यसो बर्थडेमा इन्भाइट गरेको के अरे 10 जनाका लागि बोलाएको 11 जना आउँदा तँलाई इन्भाइट गरेको थिएन, तँलाई केक पुगेन भन्ने संस्कृति पनि त छ नि विश्वमा।
छ।
हाम्रो त त्यस्तो छैन नि, भोको रहेर आफ्नो घाँस काटेर भए पनि दिन्छन्। त्यो भएर त्यो संस्कृतिको भावना हामीले कसरी जित्न सकौँला अब यो पढाइका माध्यमले? तपाईँ अब क्लिनिकल फार्मेसी पढ्नुहुन्छ र कम्युनिटी सेटअपमा जाने कि कहाँ जाने, हस्पिटलमा जाने?
हस्पिटल सेटअपमा जाइन्छ। हस्पिटल सेटअप होइन, काम पनि गर्ने अनि एकाडेमिकतिर पनि काम गर्ने भन्ने हो।
आफै हस्पिटल खोल्ने इच्छा हो कि है?
आफ्नो पनि खोल्ने।
अनि त्यहाँ मधेसमा अस्ति 15-20वटा इलिगल हस्पिटलहरू बन्द गरायो, त्यसले गर्दा तपाईँको पनि पक्का चित्त दुख्यो होला, किनकि बहुत दुख्यो होइन,
बन्द गरेर बहुत दुख्यो, बहुत राम्रो राम्रो सेवा दिने अस्पतालहरू चाहिँ बन्द भयो, इलिगल चलाएको।
इलिगल चलाएका होइन।
त्यहाँको
मलाई पनि अचम्म लाग्यो, त्यत्रो अस्पताल कसरी चलाउन सक्छन् इलिगल,
त्यो एरियाभरिमै जुन टपमै आउने अस्पतालहरू छ, त्यस्तो त्यस्तो अस्पताल पनि बन्द भयो कि दर्तै बिना, ओटी समेत हुने, त्यहाँकोलाई धेरै नै सुविधा दिएको अस्पतालहरू चाहिँ बन्द भयो।
दर्तै बिना चलाएका है।
त्यो यदि दर्ता भएर राम्ररी चलाएको भए त अहिले पनि धेरै नै सजिलो हुन्थ्यो कि।
अनि तपाईँलाई के लाग्यो त त्यो हुँदा, जस्तै राज्यसँग डर नभएको त हो नि होइन, त्यो भनेको त एक तरिकाले भन्दा
त्यही हो, जहाँसुकै अब
आफ्नै मान्छे छँदैछन् गरिहाल्लान् भन्ने भयो होला है, त्यही नै होला,
प्रायः जसो त्यही देखिन्छ, जहाँसुकै हरेक फिल्डमा त्यही हो देखिने।
त्यही त। अनि अर्को कुरा त चाहिँ हामी यहाँ काम गर्दा
इलिगल तरिका गराउनुको मतलब उद्देश्य त्यही हो कि अब मिलिहाल्छ कुरा भन्ने सोच हुन्छ, पैसाले मिल्छ भन्ने हुन्छ। त्यो यदि डर हुन्थ्यो भने त त्यो इथिक्स जुन हुन्थ्यो फलो गरेको भए त त्यस्तो हुनै नपर्ने हो कि।
हो त,
या त डक्टर या त फार्मासिस्ट सबैको आफ्नो आफ्नो इथिक्स हुन्छन्, आफ्नो इथिक्समा बसेर यदि त्यो चलाएको भए त यस्तो बन्द हुने समय नै आउँथेन र सेवा सुविधामा पनि अवरुद्ध हुन्थेन क्या।
हो त्यही त। अनि अब मास्टर पढेपछि भविष्य कस्तो उज्जवल देख्नु भएको छ?
आफूले जति इथिक्स फलो गर्नुपर्ने हो गरिन्छ भन्ने विश्वास राखेछौँ र त्यहीमा बसेर काम गरिनेछौँ के अगाडि।
त्यही त। अनि जुम्ला पढेका कारणले तपाईँले भविष्यमा कस्तो कुरा अझै गर्व गर्न सक्नुहोला?
अब
जस्तै अरू ठाउँ पनि त मास्टर प्रोग्राम छन् होइन, तर पर्टिकुलर जुम्ला पढ्दा तपाईँलाई भोलिका दिनमा बताउँदाखेरि पनि छाती ठुलो भएर म यसरी पढेँ यहाँ गएँ भन्दा चाहिँ 4-5 वटा गर्व गर्न लायक छ।
छ, तर अब एउटा विकट ठाउँमा पनि 300 बेडको अस्पताल हुनु सानो कुरो होइन।
हो त।
यहाँको लोकललाई सानोतिनो कुरामा यस्तो दुर्गम बाटो भएको सानोतिनो बिरामी भए पनि बाहिर जानु पर्दैन, सब ट्रिटमेन्ट यहीँ प्रायः जसो हुनुपर्ने ट्रिटमेन्ट भइरहेछ। र त्यो कारणले र यहाँ टिचिङ हस्पिटल भएर हामी यहाँ दुर्गममा पनि अहिले पनि मान्छे सोध्छन् कि जुम्ला भन्ने बित्तिकै त्यहाँ पनि छ र अस्पताल भनेर सोधिरहेछ।
हो
त्यस्तो सोधेपछि त आफूलाई कसरी बताऊँ के बताऊँ भन्ने हुन्छ कि सुरुमा।
हो त, हो त,
यिनलाई त अब जुम्ला भनेको त विकटै रहेछ पुरै मान्छे।
विकटै हो, झारै हो। मलाई त एउटाले सोध्यो टोयलेट बाथरुम के हुन्छ त्यहाँ, भित्रै हुन्छ कि बाहिर हुन्छ भनेर सोध्यो।
त्यस्तो समेत धेरै लगभग 90%ले मैले आजसम्म पाएको छु कि।
अब यहाँ हेर्नु बिल्डिङ अब म देखाउन मिल्दैन अहिले, यहाँ 5, 7, 10 तलाका बिल्डिङ पनि यहाँ लगाएका छन् होइन।
अनि
यो बजार एरिया त एकदमै विकसित छ त, कहाँ चाहिँ तराईभन्दा कम छ।
पुरै जुन काठमाडौँमा छ त्योभन्दा राम्रो बिल्डिङ देखेको छ हाम्रो अहिले, सबै कुरा एभाइलेबल छन्।
मार्टहरू छन् यहाँ खुलेका सबै होइन। हो
जुम्ला भनेको पुरानो जस्तो रहेन, अब हरेक कुराको लगभग यहाँ भइसकेछन् के हुनुपर्ने टिचिङ हस्पिटल भएर यहाँ विकास भनेको धेरै नै भइसकेछन्।
हो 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 हो
र बाटोको भयो भने पहिलेभन्दा अहिले राम्रो भएछ र बिस्तारै यो बाटोलाई पनि झन् राम्रो गरायो भने अझै बेस्ट हुने होला कि भन्ने हो।
हो हो ठिक ठिक। अनि यो प्लेनको पनि फ्लाइट अझै थप्न सकिन्थ्यो कि?
जुन थप्न सक्यो भने त।
अस्ति मैले चाहेर पनि काट्न पाइनँ, यो त सोर्स फोर्स लाग्दो रहेछ प्लेन टिकट काट्न।
अनि प्लेन पनि दुई तिनवटा चेन्ज गर्नुपर्ने एउटा समस्या त्यो छ सानोतिनोको लागि।
हो हो
डाइरेक्ट प्लेनहरू पनि जनकपुरबाट भइदियो, काठमाडौँबाट डाइरेक्ट भइदियो भने त्यो सजिलो हुन हुन्छन्, पैसा पनि कम लाग्ने हुन्छ र मान्छेको आवत जावत पनि राम्रो हुन जान्छ।
हो ठिक ठिक, हो हो हो।
पछि अब तपाईँको यहाँ खोल्यो भने जस्तै अब टुरिज्म स्पटहरू खोल्यो भने मान्छेहरू इजिली आउन एभाइलेबल हुन्छन् कि, ट्रान्सपोर्टेसन यदि राम्रो भइदियो भने। त्यो कारणले अहिले राम्रो त छ, योभन्दा पनि राम्रो भयो भने झन् बेस्ट हुन जान्छन् क्या,
विद्यार्थीको मर्कालाई प्रतिष्ठानले जसै मानौ वर्षको एकचोटि दसैँ तिहारमा घर जाँदा प्लेन टिकटको आधा खर्च चाहिँ प्रतिष्ठानले बेहोरिदियो भने विद्यार्थीलाई राहत हुन्थ्यो। त्यस्तो कुरा प्रतिष्ठानका नेतृत्वले बुझ्यो भने राम्रै हुन्थ्यो होला होइन, किनकि धेरै खर्च पनि हुँदैन, तर त्यसले विद्यार्थीको मनोबल पनि राम्रो हुन्छ।
सजिलो हुन्छ। मनोबल बने हुन्छ। अब जाने बेला पनि अब घरबाट आउनै जानेमा।
प्रतिष्ठान भन्नाले सरकारले त्यो मिसन ल्याओस्, प्रतिष्ठान व्यक्तिको त आफ्नो इन्कम नहोला होइन।
हजुर हजुर।
बरालजी हजुरलाई के छ सुझाव यो प्रतिष्ठानको वृद्धि विकासका लागि सुझाव दिनु पऱ्यो भने? अघि उहाँ त भिसी बन्न सक्दैन भन्नुभयो, तपाईँ बन्नु, तपाईँ त भिजनरी मान्छे हो पहिलेदेखि।
वृद्धि विकास होइन, भिसी भन्ने भन्दा नि अब बनेको भिसीले चाहिँ काम गर्नुपर्छ। जो आए पनि अब यसको लागि चाहिँ प्रतिष्ठानलाई चाहिँ आफ्नो ठानेर एउटा संस्था, गभर्मेन्ट संस्था हो, यसलाई चाहिँ कसरी विकास गर्ने, भौगोलिक रूपमा टाढा छ, हरेक कुराको चुनौती छ, बाटोको चुनौती छ, यातायातको चुनौती छ, भए पनि आइसकेपछि यहाँको चाहिँ एकदम राम्रो छ कि मान्छे आउँदा कर्णालीमा किन आउँछन् भन्ने हुन्छ नि।
हो त,
अब चुनौती होला त्यो भिसीको पोस्टमा भएको, अब भिसी सर अहिले त मङ्गल सर हुनुहुन्छ, उहाँले पनि राम्रै गर्नुभएको छ होइन, कार्यकाल सकियो, उहाँले जति राम्रो गर्नुभएको छ होइन।
सकियो उहाँको कार्यकाल, राम्रै गर्नुभयो।
अब उहाँकोलाई अब उहाँलाई यो प्रश्न उहाँलाई सोद्धा अझ धेरै चाहिँ आउला होइन, हामी त स्टुडेन्ट हो, हामीलाई यही गौरव छ कि यहाँ मास्टर इन फार्मेसी आफ्नै प्रदेशमा आयो र आफ्नै प्रदेशमा मैले चाहिँ फर्स्टमा पढ्न पाउँदा चाहिँ म चाहिँ खुसी छु।
हो त।
अब मलाई अरू के छ, अब म विद्यार्थी हो अहिले होइन, अरू त्यति कुराहरू मलाई चाहिँ जानकारी पनि छैन होइन।
अब सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म ब्याचलर पढाउने एउटा प्राइभेट कलेजसम्म छैन फार्मेसीको के सुदूरपश्चिममा, मास्टर्स प्रोग्राम त परको कुरा। कर्णालीले यो हाइटमा यहाँका मान्छेले केही न केही इनिसिएटिभ नेतृत्व नलिकन त यहाँ प्रोग्राम आएन नि त होइन। त्यसका लागि यो प्रतिष्ठानको नेतृत्व गर्नेहरूलाई सबैलाई धन्यवाद दिनैपर्छ। त्यही भएर बरालजीले जुन भन्नुभयो ठिक छ, उहाँले पनि अब बताउनु होला आगामी आउने भिसीलाई अब 5वटा चाहिँ के सुझाव दिन सकिला तपाईँ हामी सँगै बस्दा आगामी आउने भिसीलाई यो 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 चाहिँ गर्नु पऱ्यो प्रायोरिटीमा भनेर।
प्रायोरिटी भनेको अब यहाँको मेन चाहिँ प्रतिष्ठान भन्ने एउटा स्वास्थ्य क्षेत्रमा गर्नै पऱ्यो हस्पिटलको चाहिँ, र अर्को एकाडेमिकमा भनेको एकाडेमिक भयो, होस्टेलहरू छैन, विद्यार्थीको समस्या होस्टेलको छ होइन। हिजै पनि अब आगलागी भयो, त्यो होस्टेल एउटा राम्रो खाले होस्टेल भयो विद्यार्थीको त्यति क्षति हुन्थेन नि, होस्टेल छैन। अनि अरू चाहिँ ट्रान्सपोर्टेसनको कुराहरू पनि भयो र मेन चाहिँ विद्यार्थीलाई होस्टेल हुनुपऱ्यो अनि लाइब्रेरीको कुरा हुनुपऱ्यो। लाइब्रेरी चाहिँ 24 आवर खुल्ने चाहिँ
लाइब्रेरी त छ त त्यहाँ, ठिकै छ होइन? लाइब्रेरी के कमी
लाइब्रेरी चाहिँ छ, अब त्योमा खुल्ने समय भयो, हरेक कुरा हुन्छ नि। अनि बुकहरू पनि एभाइलेबल हुनुपऱ्यो होइन, कति छन् उपलब्ध हुनु, लाइब्रेरी मात्रै भएर भने अब त्यो पनि धेरै राम्रो अहिले त्यति हुनु पनि अहिलेको विद्यार्थीको लागि हामी धेरै खुसी छौँ।
24 आवर खुल्न पऱ्यो। लाइब्रेरी निर्माणमा विद्यार्थीको भूमिका के होला? जस्तै सिनियरहरूले बुक डोनेट गर्ने, कलेक्सनको सिस्टम बनाउने, किनकि त्यो त पब्लिक ट्रस्ट हो नि त होइन, जनताको आइदर कर होस् या उनीहरूको सहयोगबाट सञ्चालित हुने संस्था हो। त्यसैले हाम्रो भूमिका पनि के हुन्छ त? हामी सबैले थोरै आम्दानी हुनेले डोनेट गरेर बुक खरिद गरेर लाइब्रेरी निर्माणमा भूमिका खेल्न सक्छौँ कि होइन? यो सरकारले जिम्मा ल्याओस् भन्ने भावना राख्नुपर्छ विद्यार्थीले।
होइन, यो भनेको आफ्नो सरकारी प्रोपर्टी झन् आफ्नो पनि हो भन्ने पहिला चाहिँ सोच्नु पऱ्यो।
हो।
र लाइब्रेरी भनेको गुणस्तर शिक्षाको लागि लाइब्रेरी चाहिँ अहिलेको आवश्यकता हुनु पऱ्यो। हुन त धेरै टेक्नोलोजी छ, नेट छ, बुक पढ्नु र अरू पढ्नुमा धेरै फरक छ नि त। अनि यहाँको वातावरणले पनि असर गर्छ, अब कति टाइम हुन्छ त्यो खोल्नलाई लाइब्रेरी होइन। अब हाम्रो टिचिङमा त 24 घन्टा खोल्थ्यो होइन, 24 के अरे राति 12 बजीसम्म खोल्छ। तर यहाँ चिसो मौसम होला, अरू सेक्युरिटीको कुराहरू भयो, हरेक कुराहरू छ नि त आउन जान।
अहिले कति बजेसम्म खुल्छ लाइब्रेरी?
अनि अहिले 7 बजीसम्म छ कि है, अहिले 5 बजे 10 to 5 छ, त्यसलाई 7 देखि 8 बजेसम्म गर्दा पनि अझै पनि विद्यार्थीलाई चाहिँ हुन्छ।
5 बजे। 10 to 5 त विद्यार्थी पढाइमै बिजी हुन्छ। त्यो चाहिँ जरुरी रहेछ। ल, यदि आगामी भिसी अथवा अहिलेको भिसीले कसैले सूचना यो ट्रान्सफर गरिदिन सक्नुहुन्छ भने हाम्रा विद्यार्थी साथीहरूले विनम्र अनुरोध गर्नुभएको छ कि राति 12 बजीसम्म यहाँको लाइब्रेरी खुल्न सक्यो भने विद्यार्थीले अझै अझै तातो पानीको व्यवस्था भित्र भइदिए, हिटर भइदिए, किनकि सबैको कोठामा त्यो नहुन सक्छ होइन।
त्यो हिटर त हुनु पऱ्यो सबै,
ट्याक्क आनन्दले विद्यार्थी पढ्थे, बत्ती पनि हुन्छ।
बत्ती पनि हुँदैन, धेरै छ त्यो चुनौती।
हो, म बाहिर पढ्दा चाहिँ लाइब्रेरीको भनेको मैले सुरुमा लाइब्रेरी भनेको नेपालको जस्तो सोचेको, त्यहाँ चाहिँ सोफा राखिदिएको हुन्छ, कसैका खुट्टा दुख्छन् खुट्टा माथि राखेर सुतेर पढ्ने बनाइदिएको हुन्छ होइन, बिचमा बल आकारको हुन्छ, यसरी बलमा पल्टेर पढ्न पाइयो, कोही चाहिँ यसो फर्केर खुट्टा माथि गरेर पढ्न पाइयो, जस्तो भने त्यस्तै भिडियो हेरेर पढ्ने कि के गरेर पढ्ने अथवा घरै लगेर पढ्ने कि, उहाँले भने जस्तै 12 बजे 1 बजीसम्म चाहिँ अनिवार्य प्राय लाइब्रेरीहरू खुल्थ्यो र रातभरि उज्यालो हुन्थ्यो, पढ्ने बानी बस्थ्यो।
त्यो भयो भने विद्यार्थीको चाहिँ भविष्य
अब यहाँ मैले विद्यार्थीसँग कुरा गर्दा अहिले कतिपयले त के भन्नुभयो भन्दा होइन अहिले सबै कुरा अनलाइनमा अभाइलेबल छ, बुक त्यति पढिन्न चाहिँदैन भने। यहीँ मात्र नेपालमा मात्र एक्कासी बुक नचाहिने त नभए होला नि, विदेशमा त हाम्रोभन्दा पहिलेदेखि टेक्नोलोजी विकास छ, उनीहरू अहिले पनि बुक पढ्ने कल्चर इस्टाब्लिस छ, बुक पढ्छन्। हाम्रोमा चाहिँ किन भयो बरालजी यो कि अब बिस्तारै फेरि बुकमा फर्किन्छन् कि टेक्नोलोजीको ऱ्यापिड पेनिट्रेसनले गर्दा मान्छेले बिर्सिए कि झैँ लाग्यो मलाई।
बुक पढ्ने बानी भयो भने एउटा ह्याबिट पनि हुन्छ नि आफ्नो। बुक मात्रै अब
बुकमा रिल आउन्न क्या, मेन कुरा बुझ्नुभयो नि, बुक पढ्दाखेरि सर र फेसबुक आउन्न, रिल आउन्न, एकचित्त भएर पढ्छ क्या बुकमा पढ्दा।
बुकमा कन्सन्ट्रेसन आयो भने हो त्यो त।
अब अहिले धेरै विद्यार्थीसँग मैले सोद्धाखेरि टक्क केही पढौँ भनेर मोबाइलमा खोजिरहेको हुन्छ, फेरि झ्याप्प फेसबुकको एप देखिन्छ, केही डिस्ट्र्याक्सन हुन्छ क्या। अनि एकचोटि हेरौँ भने क्यालिफोर्नियाको कहाँ रिसर्च भएको एउटा रिल हेरौँ भनेर बसेको मान्छेले 25 मिनट मिनिमम लस हुन्छ अरे कि, किन त्यो लुपमा जान्छ थाहै पाउन्न क्या होइन?
त्यो भने एउटा
एउटा रिसर्चले पनि देखायो, एउटा नोटिफिकेसन लगभग 23 मिनट जति खराब गराउँछ दिमागमा, त्यसको असर चाहिँ हुँदो रहेछ।
हो हो हो।
आँखाको लागि पनि हुन्छ त, आँखामा नि असर गर्छ। अर्को बुक चाहिँ जिरो पनि हुँदैन भन्ने हो, बुक चाहिँ गर्नुपर्छ, बुकले चाहिँ अब
अनि तपाईँ पहिला धनगढी
कन्सिस्टेन्सी एउटा जुन फ्लो हुन्छ नि त्यसमा।
अनि अहिले दिइरहेको इक्जाम प्रणाली छ नि, तपाईँ मास्टर डिग्रीमा पनि मजाले प्री बोर्ड, अर्को बोर्ड, अर्को बोर्ड भन्दै कडा इक्जाम लेखिरहनु भएको छ, भर्खर इक्जाम दिएर आउनु भएको छ, मैले तपाईँहरूको समय मागेँ। अनि त्यो इक्जाम दिँदा चाहिँ के हुन्छ, इक्जामलाई कसरी हामीले अलिक सहज बनाउन सकिन्छ, तपाईँले आफूलाई अनुभव, यही देशको अनुभवको आधारमा अलिक फ्लेक्सिबल, फरक तरिकाले मूल्याङ्कन गर्न सकिने सुझाव के?
मूल्याङ्कन त अब नेपालमा चलेको चाहिँ त्यही हो, एउटा इक्जाम दिने, अब सिलेबस अनुसार अब हुने भयो, त्यसलाई अब मोडिफाई गर्न सकिन्छ के के हो, अब अरू इन्स्टिट्युसनमा विश्वविद्यालयसँग कोलाबोरेसन गर्न सकियो, त्यही अनुसार दरबन्दी हुनुपऱ्यो, त्यही अनुसार सबै हुनुपऱ्यो होइन। एउटा इक्जाम जे गर्छु त्यसलाई चाहिँ फेरि पछाडि के छ त्यो नीति बनाउनुभन्दा नीतिले मात्रै पनि अब नीतिले त फरक चाहिँ पर्छ, एउटा नीति हुनुपर्छ नै भनेर वा बाहेक हुने हुने शब्दले हो क्या फरक पर्ने, यो वा यो भन्ने बित्तिकै धेरै फरक पर्छ नीति। त्यही भएर नीति चाहिँ मेन चाहिँ नीति हो, नीति चाहिँ राम्रोसँग बनायो त्यही अनुसार फलो पनि गर्नु पर्यो। नीति बनेर अब नेपालको नीति त छ, नीति नभए त होइन, त्यसलाई चाहिँ फलो चाहिँ स्ट्रिक्टली चाहिँ गर्नु पर्यो भन्ने।
अब के के युनिभर्सिटीले इन्टर्नसिप प्रोग्राम, एक्सचेन्ज प्रोग्राम सुरु गरेका छन्, तर धेरै कम छ नेपालमा। भारतमा चाहिँ आइआइटी अथवा कतिपय इन्स्टिच्युटले, पिलानी इन्स्टिच्युट, तिनीहरूले के गर्छन्, ड्युअल डिग्रीहरू दिन्छन्। भनेको 2 वर्ष उसले त्यहाँ युनिभर्सिटीमा पढ्छ, 2 वर्ष बाहिरको कुनै युनिभर्सिटीमा गएर पढ्छ, अनि त्यसले दुइटै युनिभर्सिटीको ग्रेजुएसन डिग्री लिन्छ र वर्ल्डको मार्केटसँग उसले कम्पिट गर्छ, टेक्नोलोजी सिक्छ। हाम्रोमा यहाँ सबै कुरा वर्ल्डको सोफिस्टिकेटेड टेक्नोलोजी ल्याउन नसकेला नि त तत्काल। जस्तै मैले प्र्याक्टिस गर्ने एनएमआर, युपिएलसी, एचपिएलसी अथवा मास, यिनीहरू सेटअप गर्न मिनिमम पनि मलाई 40-50 करोड लाग्छ अहिले। 40-50 करोड त यो संस्थाको वार्षिक बजेट हुँदैन कहिले। त्यो एक वर्षको पुरै बजेट खन्याउँदा पनि बल्ल ल्याब इस्टाब्लिस हुन्छ। भनेको मैले एकै रातमा आएर मैले जे भन्यो त्यही ल्याब बनाऊ भन्ने मैले पनि त राख्दिनँ नि त त्यो माग त होइन। तर त्यसको लागि के गर्न सकिन्छ, हाम्रा विद्यार्थीहरू एक्सचेन्जमा पठाउन सकिन्छ बाहिर। त्यसका लागि कोलाबोरेसन गर्नलाई भिसीको भिजन कस्तो हुनु पर्ला र हाम्रो भूमिका के होला, तपाईँलाई केही छ त्यसमा आइडिया अलिकति बाहिर पठाउनलाई के गर्न सकिन्छ? जस्तै तपाईँ मास्टर डिग्रीमा हुनुहुन्छ, तपाईँलाई मानव कोरिया, अमेरिका काहीँ 6 महिना प्र्याक्टिस गर्न पठाउन पाए भए एक्सपोजर लिएर आउनुहुन्थ्यो नि त होइन?
त्यो त अब एक्सपोजर त्यो त यहाँ म यो गर्नु पर्यो, संस्थाले पहल कदम चाल्नु पर्यो नि। हामी त अब विद्यार्थी हो, हामी त नलेज लिन आएको नि, अब कसरी हुन्छ त्यो संस्थाले चाहिँ गर्नु पर्यो र त्यो पहल कदम चाल्दा राम्रो हो, विद्यार्थीले नलेज सेयर गर्ने कुराहरू त्यो आउनुपर्ने छ,
ल, त्यो भिजन भएका मान्छे आउन् भन्ने हामी अपेक्षा गर्छौँ। आजको संवाद लगभग हामी कन्क्लुड गर्छौँ। हामी सबै यो ठाउँको, यो समाजको, यो प्रतिष्ठानको विकासका लागि कटिबद्ध भएर एक मनले छौँ। अरू तपाईँहरूको मनमा केही छुटेको छ बरालजी अथवा
अरू त खासै केही छैन।
तपाईँहरूले एकअर्काको अनुहार हेर्नु त।
अनुहार ट्याक्क जान होइन।